त्यो सबैको मनमा खड्केको कुरा के हो भने अहिलेको जमानामा किन 3 दिनको अर्घुम गर्नुपर्छ त? तलिबर सोह्रको पहिलावा भन्ने प्रश्न जिज्ञासा छ क्या। त तपाईहरुले कसैले पनि त्यो कुरो सोध्नु भएन, मैले हजुरको मनको कुरो भनिदिएको। त्यो 3 दिनको किन 3 दिनको जरुरी छ भने छोटकारीमा भन्नु पर्दाखेरि हाम्रो खे नरबहादुर हामी जीवित छौँ यार्जङ गुरुङ हुन्छ, म मरेपछि यार्जङ गुरुङ हुँदैन, म चाहिँ खे यार्जङ हुन्छ अथवा यार्जङ खे हुन्छ। म चाहिँ पितृ भएपछि म चाहिँ खे हुन्छ। त्यस कारणले आज हाम्रो यहाँ चाहिँ खे नरबहादुरको चाहिँ यो 3 दिनको पितृ कार्य छ यहाँ। त हामीलाई 3 दिनको पितृ कार्य किन जरुरी छ भन्दाखेरि हामी पहिलो दिन हामी चाहिँ तागो खे भनेको भाइखलकको, ङेको खे भनेको आस्योको, रोये खे भनेको कर्ताको, तीनवटा कर्ताको पितृहरूलाई हामीले हिजोको बेलुका रातभरि हामीले उहाँलाई निम्तो गर्छौँ। किन? आज बित्नुभएको नयाँ खे नरबहादुरलाई लिनको लागि हामीले उहाँलाई चाहिँ निम्तो गर्छौँ पहिलो दिन। दोस्रो दिन हामी उहाँको अस्तु, उहाँको चिन्ह जसलाई गुरुङ भाषामा री भन्छ, हामीले उहाँलाई क्रिमेसन गर्नुभन्दा पहिला अथवा ग्रेभ गर्नुभन्दा पहिला हातको नङ, खुट्टाको नङ, कपालहरू लिएर राखेका हुन्छौँ र त्यो चाहिँ उहाँको अन्तिम चिन्ह हो। त्यो चाहिँ हामी दोबाटोमा गएर री तेवा भन्छौँ। र पहिलो दिन हामी 3 पितृहरूलाई माथि ठुलो पितृदेखि तल्लो पितृसम्म निम्तो गर्छौँ। आज खे नरबहादुर यहाँ बित्नुभयो, उहाँलाई लिन आउनुको लागि हामी तपाईँलाई निम्तो छ, साथै एक रात हामी तपाईँहरूसँग पनि बस्न माग्छौँ भन्ने अनुरोध हुन्छ। र आजको रात चाहिँ हामी चाहिँ पुरानो पितृ नरबहादुर नयाँ पितृ हामी जीवितहरू सँगै बस्ने यसरी। अहिले उहाँको यो प्ल भन्छ गुरुङ भाषामा, पछाडतिर डुग्री भन्छ, इङ्ग्लिसमा इफ्युजी भन्छ। उहाँको सट्टामा बनाइएको रूप। अहिले उहाँको रूप छ अनि उहाँको अङ्ग पनि छ यहाँ, नङ कपाल उहाँको यहाँ घुसारिएको छ र उहाँलाई हामीले चाहिँ उहाँको रूप बनाइएको छ। अहिले हामी यो यज्ञ गर्दैछौँ, उहाँहरूसँग हामी अहिले सँगै छौँ। हामी जीवित मान्छे, पितृहरू र नयाँ पितृ हामी सँगै छौँ अहिले। अब फेरि उहाँको अंशलाई हामी अरू कहीँ लोकमा भौतरिरहेको छ भने हामी खोजेर ल्याउँछौँ। फेरि खोजेर ल्याएर हामीले चियानमा ल्याएर राख्छौँ, जहाँ उहाँको पार्थिव शरीर राखेका छौँ। त्यो चियानबाट हामीले अहिले एकछिनपछि हामी यहाँ कुखुरा झुन्डाउँछौँ। कुखुराको पोथी नगल्लेना आमा भन्छ, बच्चा पाएको कुखुरा भालेसँग नहिँडेको चोखो मानिन्छ। र त्यस्तो खालको कुखुराको पोथी यहाँ झुन्डाएर नरबहादुर खेको हंस हामी कुखुराको ज्यानमा ल्याउँछौँ र कुखुराको ज्यानबाट झिकेर हामीले उहाँको इफिजीमा राख्छौँ आज एक रातको लागि। जब हामीले यो विधि सकेपछि फेरि हामी गएर एकछिन आराम गर्छौँ। लेब्रीहरू आएर फेरि प्लाट होबा पितृलाई फेरि खुलाउने कार्य विधिहरू उहाँहरूले गर्नुहुन्छ। त्यस कारणले आजको रात चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट दिन हो यो सेकेन्ड। अब थर्ड डे भोलिको दिन जब उज्यालो हुन्छ, ग्लेब्री पुर्याइदियो काम पनि माथि पुर्याउने हुन्छ, पछि पुर्याइदियो काम पनि उहाँहरूलाई माथि पुर्याउने हुन्छ। अन्तिमसम्म विधिहरू सबै उहाँलाई माथि पुर्याउने विधि मात्रै विभिन्न रिचुअल मार्फत गरिन्छ। त्यस कारणले हाम्रो चाहिँ 3 दिनको अर्घुङको अति आवश्यक छ। त्यो दिनले मात्रै हुँदैन, हाम्रो चाहिँ तामै, नियमै, आस्योमै, रिचमीमै, होमै, घाग्रामै, इष्टमित्रहरू सबैको दुःख कष्टबाट हामीले 3 दिनको मात्रै कष्ट हाम्रो पितृको लागि हामी गर्छौँ। तर उहाँहरूले हामीलाई हुर्काउन लागि आमाको पेटमा 9 महिनासम्म बोकेर हिँडेदेखिको, रगतको डल्ला झरेर पाएदेखिको तपाईँ चाहिँ जवानी लाउरे हुन्जेल हुर्कायो। कति दुःख गरे उहाँले हैन, हामीलाई हुर्काउन लागि। तर हामी चाहिँ उहाँलाई स्वर्ग पाओस् भनेर 3 दिन दुःख गर्न पनि खर्च भयो। हामीलाई हुर्काउँदा कति लाख खर्च भयो होला, उसको अर्कोमा 2 लाख खर्च होला। हामीलाई हुर्काउँदा कति लाख खर्च गरे होला तिनीहरूले। त्यस कारणले पितृको लागि हामीले चाहिँ 3 दिन कष्ट काटेर उहाँहरूले स्वर्ग पाउँछ भने हामी किन नगर्ने? त्यो हो हाम्रो शास्त्रको मुख्य विधि। र अर्को कुरा, तपाईँ जब यस मर्त्यलोक हो, यो मृत्युलोक हो, यो यहाँ जन्मेको सबै वनस्पति किरा फटेङ्ग्रादेखि जीव जन्तु सबै चिजहरू जन्मेपछि मर्छ। त त्यसमा मानव चाहिँ निकै चेतनशील प्राणी हो, निकै ज्ञान बुद्धि भएको प्राणी हो। त्यस कारणले जब तपाईँ यो पृथ्वीमा खस्छ भने तपाईँ चाहिँ तपाईँको शरीरले, तपाईँको आत्माले पाप बोक्न सुरु हुन्छ। तपाईँ पापबाट मुक्त छैन। 9 महिनासम्म आमालाई दुःख दिन्छ पेटमा बसेर, आमाको पाप बोक्न सुरु भयो तपाईँ। आमाले आफ्नो प्राण त्यागेर तपाईँ जन्माउँछ, पाप बोक्न सुरु भयो तपाईँ। अब तपाईँ जन्मेपछि आमाको 10 धारा लाम्टो चुस्नु पर्यो। आमाले खाइ नखाइ तपाईँले दुध खुलाएर पाल्छ, माड खुलाएर पाल्छ, पाप सुरु भयो। अब तपाईँ ठुलो हुँदै गयो, एक दिन न एक दिन तपाईँको यो आँखाले पाप देख्नुपर्छ, एक दिन न एक दिन तपाईँ यो कानले पाप सुन्नुपर्छ, एक दिन न एक दिन तपाईँको यो मनले पाप चिताउनुपर्छ, एक दिन न एक दिन तपाईँको मुखबाट पाप बोल्नुपर्छ। तपाईँको हात र खुट्टाले पाप नगरिसम्म तपाईँको भुँडीमा खाना पस्दैन। तपाईँको जीवनको लागि, तपाईँको फ्यामिलीको लागि तपाईँले पाप नगरिकन सुख छैन। हाम्रो पालामा छोरा लौरा आएपछि सुतिरहेको कुरो भाले तानेलाई लु छ चखाइ लाउरिहाल्यो भनेर सुतिरहेको कुरो भाले काटेर खान्थ्यो होइन। के गर्ने पर होइन, पाप त सुरु भयो नि हाम्रो त। हल्ला जोत्नु पर्यो। किरा फटेङ्ग्राहरू अन्डा बोकिराखेको हुन्छ, चराहरू गुण पारेर बच्चा पारिराखेको हुन्छ, तर हामीले हाम्रो खेतीको लागि सबै डढेलो लगाइदिन्छौँ, आगो लगाइदिन्छौँ, मार्छौँ। हामी त कति रुन्थ्यो होला, किन रोयो रोयो हामीलाई थाहा छैन। त्यस कारणले हाम्रो जीवन पापबाट मुक्त छैन। त्यस कारणले यो 3 दिनको पितृ कार्यमा तपाईँको जीवनमा जान अन्जानमा गरिआएको पापहरू यो 3 दिनमा पखाल्ने काम हुन्छ। र तपाईँलाई चाहिँ इजी तेवा चैगी सिंह तार्गिला स्वर्गमा तपाईँलाई चाहिँ हामीले लीन गराउनु पर्यो। त्यो स्वर्गमा कसरी पर्छ भने तर तर गे लानी बे अमर गे ठेरो या क्यो छाला दु। तार्गिला भनेको स्वर्ग, मर्गिटी भनेको नेक्स्ट लाइफ, अर्को जन्म। तपाईँ स्वर्ग भन्नाले पृथ्वीमा कुनै अर्को भाग उता भनेको डल्लो त्यस्तो छैन, आकाशमा होइन, धरतीमा होइन, तपाईँको स्वर्ग र नर्क यही हो। तपाईँले राम्रो काम गर्छ भने तपाईँ यो लाइफमा राम्रो लाइफमा तपाईँ जन्मनुहुन्छ, तपाईँलाई स्वर्ग हो। तपाईँ पापी हुनुहुन्छ भने अर्को लाइफमा यहीँ जन्म हुन्छ, तर तपाईँ चाहिँ घोर दुःख आपतमा तपाईँ बाँचेर तपाईँ यहाँ खानुपर्छ, बस्नुपर्छ होइन। गरिब देशमा, गरिब ठाउँमा, दुःख ठाउँमा तपाईँको जन्म हुन्छ, त्यो हो नर्क। त्यस कारणले स्वर्ग र नर्क कुनै अर्को संसार छैन। त्यस कारणले हाम्रो यो 3 दिनको पितृ कार्यमा पनि हामीले तपाईँको जीवनमा जान अन्जानमा तपाईँले गरेको पापहरूबाट मुक्त गराई तपाईँलाई अन्तिममा के रोगले खायो त्यसबाट चाहिँ छुट्याएर तपाईँलाई चाहिँ हामीले स्वर्ग प्राप्ति गर्ने र क्लेशौदी प्रेसौदी कुहे भन्छ, जसलाई प्राकृतिकको काखमा हामीले तपाईँहरूलाई सुम्पिन्छौँ। र जति पनि अहिले हामी पोजिक लेब्रेहरू हामी यहाँ पढेका छौँ, यो चाहिँ प्राकृतिक then हो, प्राकृतिक शक्ति हो, प्राकृतिक पावर हो। हामीहरूले कुनै पनि फोटोग्राफ, स्ट्याच्युलाई हामी विश्वास गर्दैनौँ। फोटोलाई पूजा गर्ने, मूर्तिलाई पूजा गर्नेलाई हामीले विश्वास गर्दैनौँ। हामी प्राकृतिकलाई, हाम्रो यहाँ कोही फोटो छैन, कोही मूर्ति छैन। बेसरी भयो भने चामलको कैदो हुन्छ क्या, देख्नुभयो तपाईँले हिजो? चामलको कैदो पनि ढेँडोको कैदो चाहिँ फालिन्छ, भूत प्रेत मसान भनेर। चामलको कैदो चाहिँ खाइन्छ फेरि, चम्लिङ हो होइन। अब भएन भने हामीले यति छोड घिउ हालेर बनाउँछौँ, यहाँहरूलाई मिठो होस् भनेर। त त्यस कारणले एउटा चाहिँ नेगेटिभ र पोजिटिभ यो संसारको नियम हो, महिला र पुरुष संसारको नियम हो। यो बत्ती दुईटा तार हुन्छ, नेगेटिभ र पोजिटिभ बिना यो बत्ती बल्दैन। दिन हुन्छ, रात हुन्छ, औँसी हुन्छ, पूर्णि हुन्छ, दिन हुन्छ, घाम हुन्छ, सूर्य हुन्छ, चन्द्रमा हुन्छ। त्यस कारणले प्राकृतिक शक्ति भनेको कुरा त्यो हो र हामीले त्यो कुरालाई विश्वास गर्छौँ। देन्दी झिलिमिली झ्याइ, झिलिमिलीलाई भन्दा हुन त अहिले जिसका है चमत्कार उसका है नमस्कार भन्ने जमाना छ। तपाईँ काठमाडौँमा गुरुङ ड्रेसमा भाङ्रा लाएर हिँड्नुहोस्, 2-3 लाख रुपियाँ भाङ्रामा हाल्नुहोस्, होटलमा पर्दै बस भन्दैन। तर टाई सुट लाएर गोजीमा एक पैसा नहुँदैन, गएर कुर्सी तानिहाल्छ कि साथ सर त्यसलाई भन्छ जिसका है चमत्कार उसका है नमस्कार। र हाम्रो बौद्ध धर्मको पनि त्यही चमत्कार नहुनुको कारणले गर्दाखेरि हामीले नमस्कार गर्न छोड्यो। हजुर, हामी दिन प्रतिदिन हराउँदैछौँ। तर हाम्रो प्रयास छ 21औँ सेन्चुरीमा यस्तो विकसित मुलुकमा पश्चिमी सभ्यतामा आएर पनि हामीले आफ्नो संस्कार र संस्कृतिलाई बचाउने प्रयास गरिरहेको छौँ।